अब कस्तो फिलिङ आइरहेको छ तपाईँ?
एकदम राम्रो भइरहेछ, एकदम राम्रो भइरहेछ।
अब रिजल्टको पर्खाइमा हुनुहुन्छ?
अब यसो रेस्ट गर्ने हो अनि त्यसपछि जाने हो।
Hello guys, welcome to my new vlog. So सबैजनालाई भ्लगर लक्ष्मणमा स्वागत छ। सो I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज हामी यसो ब्लड डोनेसन गर्नुको लागि चाहिँ वीर हस्पिटल चाहिँ जाँदैछौँ। ब्लड डोनेसन गर्ने व्यक्ति चाहिँ उहाँ चाहिँ हुनुहुन्छ है। अब म चाहिँ यसो साथी चाहिँ जाँदैछु र अब हामी रुमदेखि चाहिँ दुईजना छ जाने र अब हामी चाहिँ मुभ जान्छ।
हेलो।
Let's go. Hello so guys, so हामी चाहिँ रुमदेखि निस्कि पनि सकेको छौँ। अब हामी चाहिँ बस चढेर चाहिँ जाने हो। के भयो?
बोल्छु नि त।
यसमा राख न तिमी। हामी बस चढेर चाहिँ जाने हो होइन। उता चाहिँ बस आउँछ अब एकछिनमा। सो गाइज, हामी चाहिँ बाफल हाइवेमा चाहिँ आइसकेको छौँ है। र अब हामी यहीँदेखि चाहिँ बस चढेर चाहिँ यसो कलङ्की हुँदै चाहिँ हामी कहाँ जान्छ, वीर हस्पिटल चाहिँ जानेछौँ। सर दामी देखिनु। ल अगाडिदेखि बसहरू चाहिँ आइरहेको छ, हामी चाहिँ यही बसमा चाहिँ चढेर जाने हो। सर सो साथीहरू, हामी चाहिँ बसमा पनि चढिसकेको छौँ है। टक्क यसो अगाडितिर देख्न सक्नुहुन्छ। सो गाइज, हामी चाहिँ अहिले कालीमाटी चोक चाहिँ आइसकेका छौँ है। बाहिरको दृश्य चाहिँ तपाईँलाई यसो अवलोकन गराउन चाहिँ चाहन्छु म होइन। बस चाहिँ गुलेको। सो गाइज, हामी बसबाट पनि झरिसकेको छौँ है। र मान्छेको भिडभाड अलि धेरै नै छ।
जति बेला पनि म बनाऊ कि अब म बनाउँछु यार, तिमी बनाउनु होइन।
KFC हल।
अब म बनाउँछु, तिमी हाल होला।
सो गाइज, हामी वीर हस्पिटल लिएर पनि आइपुगेको छौँ है। र आजको मौसम एकदमै खराबी छ, पानी पर्ने जस्तो गरिरहेको छ। हामी रुम जान्जेसम्म चाहिँ पानी अलि ठुलै नै आउँछ जस्तो छ है। अब छाताहरू केही ल्याइएन, यसो पानीले रुचायो भने चाहिँ त फेरि बिरामी भइन्छ क्या। र यतातिर धेरै भिडभाड पनि हुने रहेछ क्या, अलि हस्पिटल भएर होला होइन, अलि धेरै नै भिडभाड हुने रहेछ। अनि आज तपाईँलाई कस्तो लागिरहेको छ त त्रिदेव?
एकदम बवाल
जी है, यसो डोनेसन गर्दै गर्दा भयो ब्लड है,
एकदम बवाल लागिरहेछ।
हो र। अनि आज तपाईँको जन्मदिन पनि रहेको छ, साथसाथै है आफ्नो जन्मदिनमा अब सो थोरै भए पनि आफ्नो रक्त कसैलाई दिएर होइन अरूको ज्यान बाँचोस् भनेर त्यो सोचको साथ तपाईँ अघि बढ्दै हुनुहुन्छ है। सबैले भन्छन् ढुङ्गा खोज्दा देउता पाएँ, तर मैले खुसी खोज्दा पीडा मात्रै पाएको छु। सो गाइज, हामी वीर हस्पिटल पनि पुगिसकेका छौँ है। अब हाम्रो डोनेसन गर्ने व्यक्ति अगाडि अगाडि दौडिराख्नु भएको छ, म पछाडि पछाडि छु। सो गाइज हेलो, सो गाइज, हामी चाहिँ ब्लड डोनेसन गर्नुको लागि चाहिँ हामी भित्र चाहिँ छिरिसकेको छौँ है। सो ब्लड डोनेसन गर्नुको लागि उता चाहिँ साथी रेडी चाहिँ छन्।
ल, एकदम ठिक छ।
कतिको एक्साइटेड छ त? कतिको एक्साइटेड छ त?
एक्साइटेड छु।
ठिक छ। ब्लड ग्रुप कुन? B positive.
यस्तो ब्लड ग्रुपहरू त थाहा पाइन्छ होला नि त, हेर्नु के छ अहिले नै ट्राई चेक गर्छ कि कसरी? अहिले चेक गर्ने हो।
कस्तो अनुभव भइरहेछ?
राम्रै भइरहेछ।
कति फास्ट है, कति कालो है ब्लड, बहुत ब्ल्याक रहेछ। त्रिदेव पोली।
पोली।
छोटो समयमा जोडिएको मित्रतालाई दियो बनाएर राख्नुपर्छ है। जन्मदिनको धेरै धेरै शुभकामना साथी, जन्मदिनको धेरै धेरै शुभकामना। र यो ब्लडको कारणले गर्दाखेरि होइन कुनै व्यक्तिको एउटा ज्यान बाँचोस् भनेर एउटा तिम्रो धारणा हुनु भनेको, एउटा यस्तो सोच हुनु भनेको धेरै नै राम्रो हो। सो गर्व गर्छु म यस्तो साथीहरूलाई जो कि आफ्नो बारेमा मात्रै नभएर एउटा अरूको बारेमा पनि एउटा सोच्ने। सो गाइज, ब्लड डोनेसन पनि भइसकेको छ हाम्रो र ब्लड को रिजल्ट आउन्जेलसम्म चाहिँ हामीलाई एकछिन रेस्ट गर्नु चाहिँ भनेको छ र उहाँले चाहिँ मजाले आराम रेस्ट चाहिँ गरिराख्नु भएको छ। कस्तो लागिरहेको छ साथी?
एकदम मजा लागिरहेछ।
सकेको बेला होइन, मजाले अब ब्लड दिइसकेपछि होइन अब कस्तो फिलिङ आइरहेको छ तपाईँ?
एकदम राम्रो भइरहेछ।
अब रिजल्टको पर्खाइमा हुनुहुन्छ?
अब यसो रेस्ट गर्ने हो अनि त्यसपछि जाने हो।
र अब एकछिन 5-10 मिनटपछि चाहिँ अब ब्लड ग्रुप कुन छ भनेर रिजल्ट पनि आउँछ। रिजल्ट आइसकेपछि चाहिँ हामी कमब्याक चाहिँ हुनेछ फेरि पनि रुमतिर, या अब यसो कतै घुमफिर गर्ने हुन्छ कि के हुन्छ। बाहिरतिर यसो पानी पनि परिरहेको छ होइन। अब पानी परेको भएपछि हामी डाइरेक्ट रुमतिर जान्छ, नत्र यसो कतैतिर यसो घुमघाम गरेर चाहिँ हामी साँझसम्म भए पनि के गर्छ, रुमतिर चाहिँ जान्छ। उता पश्चिमतिर दिएको अब गाइज है, पहिले बी पोजिटिभ थियो होइन, हामीले उता तुलसीपुर छँदाखेरि दिँदाखेरि है, अहिले ए र बी पोजिटिभ चाहिँ देखाइरहेको छ होइन। अब पहिले पऱ्यो कि डिफ्रेन्ट होइन चेक गर्नमा, अहिले पऱ्यो कि थाहा नै छैन, कन्फ्युज के के हो कि होइन, कन्फ्युज भाइ। चेन्ज पऱ्यो रहेछ होइन पहिले, त्यसो भए।
मोबाइल पनि।
सो गाइज, हामी ब्लड डोनेसन सकिसकेपछि हामी वीर हस्पिटलको बाहिर आइसकेको छौँ है। बाहिरको माहौल एकदम पानी पर्नाले गाह्रो पऱ्यो त है, हल्का हल्का पानी परिरहेको छ होइन। जाम अब आयो रानी पोखरी भन न, कहाँ रत्न पोखरी है।
हेर त यस्तो के माग्न बसाउँछन् कि देशीहरू हेर त बिचरा नै।
के भइरहेछ हाम्रो नेपालमा, के भयो? सो हामी चाहिँ एउटा पार्कमा चाहिँ छिर्दैछौँ होइन। यो पार्कको मान्छे चाहिँ अलि होइन एउटा व्यवहार चाहिँ राम्रो रहन्छ क्या। शङ्खघर उद्घाटन। नेपाललाई चाहिँ एउटा व्यक्तिको 30 रुपियाँ चाहिँ लाग्ने रहेछ। सो राम्रो चाहिँ राम्रो छ पार्क होइन, तर यो भित्र एउटा टिकट काट्ने व्यक्तिको चाहिँ एउटा कल्चर चाहिँ रहेनछ कि बेस्ट होइन। ठाउँ चाहिँ दामी छ है।
पोखरी बारमा नबस्नु होला।
कुन पोखरी भन्छ थाहा छैन। सो गाइज, हामी चाहिँ एउटा पार्कमा आएको, जता हेऱ्यो बबाल दामी दामी मात्र देखिन्छ। मन हाय हाय हजुर के छ?
सुटिङ हुन लागेको।
के को सुटिङ? यहीँ बसेर जानुपर्छ कि पछितिर होइन? शान्ति। सो पानी परेर होइन गाह्रो छ सायद। सो गाइज, पानी परेर गाह्रो छ। म चाहिँ रुममा पनि आइसकेँ होइन। सो फाइनली गाइज रुममा पनि आइसक्यो होइन। उतातिर आउँदाखेरिको भिडियोहरू बनाउन पाइएन, राम्रोसँग घुम्न पनि पाइएन, किन भन्दाखेरि पानी परिरहेको छ बाहिर, आज मौसम खराबी भएको कारणले गर्दाखेरि है। र आजलाई यति नै भन्न चाहन्छु। कस्तो लाग्यो के लाग्यो भिडियो है, सो प्रतिक्रिया दिनु होला कमेन्टमा। सो राम्रो लाग्यो भनेपछि लाइक गर्नु होला र केही कुराहरू छुटेको छ होइन, केही कुराहरू मिस्टेक छ भनेपछि कमेन्ट गर्नु होला। र यस्तै यस्तै भिडियोहरू तपाईँले हेर्न चाहनुहुन्छ भनेपछि सब्सक्राइब पनि गर्नु होला र साथसाथै बेल आइकन बटनलाई पनि थिच्न नभुल्नु होला। Bye bye.